खास यो सञ्चार कानुनको निर्माण र कार्यान्वयनको अवस्था भन्ने विषयमा पछिल्ला केही वर्ष यता जति पनि चर्चा परिचर्चाहरू भइरहन्छन् त्यति बेला मेरो मुटु ढुकढुक गर्छ, भय आतुर हुन्छु म। किन भन्दा धेरै बढी शङ्का, आशंका, अविश्वासको भुमरीमा आफूलाई पाउँछु त्यति बेला। यो कानुन प्रदेशको सञ्चार सम्बन्धी कानुन मस्यौदा गरिरहँदा प्रदेश सरकारले मलाई जिम्मेवारी दिएको थियो र प्रदेश सरकारले जिम्मेवारी दिइसकेपछि म त्यति बेला काठमाडौँ केन्द्रित भएर पत्रकारिता गरिरहेको थिएँ र पत्रकारिताका आधारभूत मूल्य मान्यता र अभ्यासहरूलाई सानो व्यक्तिले आफै पनि अभ्यास गरेका छन्। यस अर्थमा वस्तुपरक यथार्थपरक कानुन आउँछ, कानुन निर्माणका आधारभूत सिद्धान्तहरू बुझेका छन्, त्यसभन्दा विपरीत कानुन आउँदैन भन्ने एउटा विश्वासले गर्दा प्रदेश सरकारले त्यो जिम्मेवारी, त्यो उत्तरदायित्व मलाई त्यति बेला सुम्पेको थियो। र एक महिनासम्म काठमाडौँका वरिष्ठ पत्रकार त्यसपछि कानुन विज्ञहरूसँग निरन्तर परामर्श गरेर, माफ गर्नुहोला एउटा चाहिँ बिचमा थपो, त्यो अवैयक्तिक मेरो काम थियो। त्यसमा प्रदेश सरकारले ममाथि कुनै पनि किसिमको आर्थिक लगानी गरेको थिएन र त्यसको अपेक्षा पनि मैले गरेको थिइनँ, किनभने म आफै पत्रकारिता गरिरहेकोले यो मेरो जिम्मेवारी हो है, व्यक्तिगत जिम्मेवारी पनि हो, मेरो यो सामूहिक जिम्मेवारी पनि हो। गर्ने कुरामा म अग्रसर भएको थिएँ, तौसिएको थिएँ। अनि जम्मैसँग हामीले एउटा करिब 2 महिनासम्म निरन्तर परामर्श गरेर एउटा एउटा बुँदामा हामीले सघन छलफल गरेर गम्भीर अन्तर्क्रिया गरेर त्यसपछि हामीले एकीकृत सञ्चार ऐन भनेर त्यो एउटा एक किसिमको भनौँ त्यो अम्ब्रेला ऐन नै होस्, त्यो अम्ब्रेला ऐनभित्र हामीले विभिन्न संरचनाहरू, विभिन्न प्रारूपहरू, विभिन्न प्रणालीहरूलाई व्यवस्थित र प्रभावकारी बनाउने प्रयत्न गरेका थियौँ। त्यसपछि त्यो मस्यौदामाथि मधेश प्रदेशमा पनि मलाई लाग्छ 4वटा अन्तर्क्रिया फरक फरक क्षेत्रका व्यक्तिहरूसँग बसेर हामीले गऱ्यौँ। त्यसमा मूलभूत रूपमा जम्मै अन्तर्क्रियामा पत्रकार साथीहरूको संलग्नता थियो, सहभागिता थियो र धेरै राम्रा के अरे त्यसमा फिडब्याकहरू पनि आएका थिए। ती जम्मै फिडब्याकहरूलाई समेटेर अन्तिम रूप दिनुपर्छ भनेर हामी त्यसरी लागि परेका थियौँ। तर एउटा दुर्भाग्य के भयो भने जति बेला सञ्चार ऐन आयो, सञ्चार ऐन आइसकेपछि हामीले जुन मस्यौदा प्रदेश सरकारलाई बुझाएका थियौँ, अझ पनि त्यो मस्यौदा मसँग छ र त्यो मसँग सहकार्य गर्नुभएको थियो अजितजी, औपचारिक रूपमै अजितजीलाई सम्झना होला, धेरै साथीहरू जो त्यति बेला सहभागी हुनुहुन्थ्यो विभिन्न अन्तर्क्रियाहरूमा। जुन मस्यौदा आयो त्यो मस्यौदा अत्यन्त कुरूप र अत्यन्त विद्रूप रूपमा आयो। तर मेरो बाध्यता के थियो भने मैले त्यो सञ्चार ऐन मस्यौदा गरेको थिएँ र मन्त्रालयले मलाई तपाईँ चाहिँ यसमा थोरै पनि टिप्पणी नगर्नुहोस्, जे औपचारिक आधिकारिक टिप्पणी गर्नुपर्ने हुन्छ त्यो हामी गरौँला, किनभने त्यो मन्त्री परिषदबाट सदनमा पुगिसकेर सदनले पारित गरिसकेको अवस्था थियो। अनि त्यति बेलाकै के अरे मुख्यमन्त्रीजीले पनि यहाँ कर्मचारीहरूले बदमासी गरेका हुन्, ती कर्मचारीहरूलाई हामी सजाय नै गर्छौँ भन्ने खालको अभिव्यक्ति मुख्यमन्त्रीजीले दिनुभयो। जब सर्वाधिक अविश्वासमा म परेँ त्यसपछि मुख्यमन्त्रीजी आफै अघि सर्नुभयो, तत्कालीन मुख्यमन्त्रीजी, र उहाँले होइन यसमा कर्मचारीहरूले फट्याइ गरेका छन्, बदमासी गरेका छन्, यस विषयमा हामीलाई जानकारी छ र हामी कारवाही गर्छौँ भनेर उहाँले भनिसकेपछि मैले भन्नुपर्ने अवस्था रहेन। सरकारको कार्यकारी प्रमुखले पनि त्यसो भनिसकेपछि अनि मन्त्रीजीले तत्काल इमिडिएट प्रेस विज्ञप्ति जारी नै गरेर यसमा धेरै त्रुटिहरू छन्, ती त्रुटिहरूलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, अनि मात्र यसले पूर्णता प्राप्त गर्छ। अब किनभने यो कानुनले भनेको त्यो व्यक्तिलाई वा समुदायलाई मात्र होइन, राज्यलाई पनि कुनै न कुनै रूपमा नियन्त्रित गर्छ, निर्देशित गर्छ, स्थापित गर्छ। अब त्यस कारणले पनि हामी यसलाई के अरे त्रुटि सच्याउने दिशामा अगाडि बढाउला भनेर तत्कालीन माननीय मन्त्रीज्यूले पनि एउटा प्रेस विज्ञप्ति नै जारी गर्नुभयो। दुईवटा कुरा। तेस्रो, त्यस पछाडि ती कर्मचारी
म सरलाई अलिकति रोक्न चाहन्छु, किनभने सर अहिले एकदमै राम्रो ठाउँमा हुनुहुन्छ, जहाँ चाहिँ कार्यान्वयनको अवस्थामा चाहिँ भूमिका निर्वाह गर्ने ठाउँमा हुनुहुन्छ। यहाँको रचनात्मक भूमिका के हुनसक्छ यो कानुनलाई अझ प्रभावकारी बनाउन, पत्रकारहरूलाई?
मैले यसलाई प्रस्ताव यो किनभने नेपाल पत्रकार महासङ्घको मञ्चमा पहिलोपटक आएकोले मलाई के लाग्छ भने यो कुरालाई मैले प्रस्ट्याउनु पर्ने थियो पत्रकार साथीहरू, किनभने भोलि म अहिले औपचारिक रूपमा मलाई प्रदेश सरकारको प्रेस सल्लाहकार भनिएको छ, तर मूलतः म मुख्यमन्त्रीजीको प्रेस सल्लाहकार हो, म त्यसरी बुझ्ने गरेको छु। र त्यसपछि पनि मैले गरेँ भनेको पत्रकारिताको अभ्यास हो, त्यही भएर पत्रकार साथीहरूलाई मैले प्रश्न पारिदिनु पर्थ्यो यही सम्पूर्ण विषयवस्तुहरूलाई। अब एउटा आग्रह के गरौँ भने यो सञ्चार कानुनमा, प्रदेशको सञ्चार कानुनमा संशोधनको परिमार्जनको आवश्यकता छ, अपरिहार्य छ यो कुरा भन्ने कुरालाई अघि नै अजितजीले भनिसक्नु भएको छ, सरकारले पनि स्वीकार गरिसकेको अवस्था हो। के अरे त्यस पछाडि तपाईँलाई के अरे पत्रकार साथीहरूबाट यस विषयमा अत्यन्त सशक्त ढङ्गले स्वरहरू बेला बेलामा आएका छन् र यसमा धेरै गृह कार्यहरू पनि भएको छ। मलाई लाग्छ आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँबाट पनि धेरै प्रतिबद्धताहरू, धेरै कुरा, किनभने जानकारी निश्चित रूपमा उहाँलाई सम्पूर्ण कुराहरूको विषयमा जानकारी छ, उहाँबाट प्रतिबद्धताहरू।
हाम्रो सङ्घीय सञ्चार ऐनमा 15 लाख रुपियाँ जरिवाना थियो पत्रकारलाई भने मधेश प्रदेशको सञ्चार ऐनमा 1 करोड जरिवाना थियो। त्यतिकै हटेन, त्यतिकै सुधार भएन। हामीले मुख्यमन्त्री कार्यालय घेराउ गर्नु पर्यो, हामीलाई प्रदेश सभा घेराउ गर्नु पर्यो। हामीले चिसोमा चाहिँ 3-3 दिन चाहिँ तपाईँको प्रदेश सभा घेराउ गरेर 1 करोड रुपियाँ हटाएको। त्यतिकै चाहिँ तपाईँको मुख्यमन्त्रीले आएर चाहिँ तपाईँको यो भएन भने हटाइदिएको थिएन। त्यति संशोधन चाहिँ पत्रकार महासङ्घले आन्दोलन गरेपछि, हामीले आन्दोलन गरेपछि घटेको हो र पछाडि सुधार गर्यो। त्यसमा अझ सुधार गर्नुपर्ने कुरा के छ भने यसमा चाहिँ तपाईँको लोक कल्याणकारी विज्ञापन दिने प्राधिकरणको छ, तर गृह मन्त्रालयले, सञ्चार मन्त्रालयले या मुख्यमन्त्री कार्यालयले विज्ञापन बापतको रकम उपलब्ध गराइदिँदैन। कार्यान्वयन भयो त? कार्यान्वयन त भएन। अर्को कुरा के छ भने अहिले चाहिँ संसारभरिमा प्रिन्ट मिडियाको अवस्था नाजुक बनेको छ। प्रिन्ट मिडिया चाहिँ लोप हुने उन्मुखमा परिसकेको छ, जबकि प्रत्येक आन्दोलनमा, जनआन्दोलनदेखि लिएर देशको आमूल्य परिवर्तनमा प्रिन्ट मिडियाको भूमिका पूर्ण रूपमा चाहिँ छ। तर चाहिँ प्रिन्ट मिडिया लोप हुने उसमा गइसकेको बेलामा पनि आम सञ्चार प्राधिकरण, मिडिया काउन्सिलले प्रिन्ट मिडिया बचाउनुपर्छ भने कमसेकम कानुन संशोधन गरेर भए पनि ल्याउनुपर्छ। अर्को कुरा के छ भने तपाईँको प्राधिकरणले बिमाको कार्यक्रम ल्याएको छ। दुर्घटना बिमा होइन, दुर्घटना बिमा गर्छ। मैले आग्रह गर्न चाहन्छु, अब दुर्घटना बिमा होइन, दुर्घटना बिमा गर्ने सक्षम पत्रकारहरू छ, जीवन बिमा गर्न लगाउनुहोस्। त्यस्तो बेला पनि आइसकेको छ। त्यसैले आम सञ्चार प्राधिकरणले कानुन संशोधन गरेर जीवन बिमा गराउनु पर्यो पत्रकार साथीहरू। अरू त्यसमा चाहिँ तपाईँको अहिले के छ भने डिजिटल युगको पनि प्रारम्भ भइसकेको छ। डिजिटल युगमा आम सञ्चार प्राधिकरणले कानुन संशोधन गरेर गृह तथा सञ्चार मन्त्रालयको निर्देशनमा कानुन संशोधन गरेर पत्रकार साथीहरूको वृत्ति विकासको लागि मोबाइल, ल्यापटप, क्यामेरा जस्ता इक्विपमेन्टहरू उपलब्ध गराउनुपर्छ। तर त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ आम सञ्चार प्राधिकरणले गरिरहेको छैन। त्यसैले अब उसमा चाहिँ तपाईँको संशोधन गरेर भए पनि, कानुन संशोधन गरेर भए पनि यस्ता कुराहरूमा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो आग्रह।
ऐनको बारेमा जुन वृद्धि विकास पत्रकार समुदाय राखेको छ, पत्रकार मित्रहरू चौथो अङ्ग समाजलाई सुशिक्षित बनाउनु, कुनै विकृति विसङ्गतिहरू उजागर गर्ने पत्रकार मित्रहरू यहाँहरूको उल्लेखनीय योगदान छ। यहाँहरूको वृद्धि विकासको लागि यहाँहरूलाई यो मैले यहाँ कानुन मन्त्रीलाई अनुरोध गर्छु, यहाँ जे जे कुराहरू उठ्छन् पत्रकार मित्रहरूको हुबहु पारित गर्ने अवस्था मिलाइदिनु होला। र यहाँहरूलाई जति वृद्धि विकासको अवसर हुन्छ, जति सूचित गर्ने अधिकार हुन्छ, त्यो हामीले राम्रो कानुन व्यवस्था गऱ्यौँ भने तब समाजले समाज उत्कृष्ट समाजको हामी प्राप्त गर्न सक्छौँ। यहाँ विभिन्न अपराधहरू नियन्त्रण गर्न सकिन्छ। तसर्थ त्यो अवस्था हो भनेर चाहन्छु। तर एउटा मेरो अनुरोध पत्रकार मित्रहरूलाई के छ भने यहाँले कुनै समाचार सम्प्रेषण गर्दाखेरि एकतर्फी मात्र राखेर फलानुले यसो गर्यो भनेर राख्नुभन्दा पनि वा मेरो बारेमा वा एसियाको बारेमा कुनै कुरा कहीँ उठ्यो ल यसले यसो गर्यो, उसले यसो गर्यो होइन, त्यो हाम्रो पनि विचार राख्नु भन्दा। त्यस कारण म यहाँलाई जस्तो हाम्रो निजामती सेवा ऐनमा हाम्रो आचरणको व्यवस्था गरेको छ, म त आचरणको विरुद्ध गयो भने मलाई कारवाही हुन्छ। त्यसै पत्रकार मित्रले आफूले बोल्दाखेरि आफ्नो वृत्ति विकास त हुनुपर्छ, तर आचरण पनि अलिकति यो हुनु पर्यो भन्ने कुरा चाहिँ त्यो यसमा आओस्। हाम्रो आचरणको कुरा पनि उठोस् कि यहाँ चाहिँ यहाँहरूलाई त्यो किन यो सबै कुरा बाँधिनु हामी तपाईँ हामी बाँधिनुपर्छ। यहाँहरू पत्रकारहरूको चौथो अङ्ग हो, देशलाई सूचित पार्ने यहाँहरू नभए त हुँदै हुँदैन। समाजलाई सूचित पार्नै पर्छ। हामीले गरेको गलत काम पनि उजागर गर्नुपर्छ। तर एउटा आचार संहिता भन्ने हुन्छ, यहाँहरूले यो कुरा पनि सुझाव राख्दाखेरि यो आचार संहिताको पनि उठाइदिनु म अनुरोध गर्छु। अब यो अहिले कर्मचारी, म यो अनैतिक होइन, अघि हाम्रो मुख्यमन्त्रीज्यूको प्रेस सल्लाहकारले कर्मचारीले गल्ती गर्यो भने जुन हाम्रो गल्ती गर्छौँ, मानवीय स्वभाव गल्ती हो। तर मलाई के लाग्छ, म नबुझेको हुन सक्छु, ऐन त संसदमा पेस हुन्छ, संसदमा दफावार छलफल हुन्छ।
दफा अनुसार मानवीयले भाग लिनु छ, त्यो समितिमा जान्छ, समितिमा दफामा छलफल हुन्छ, त्यसपछि पास हुने हो। मैले बुझेको यो कुरा है, फेरि उहाँले त होला भएन। त्यस कारण त्यो दोषभन्दा पनि यस्तो भयो। अब कुनै पनि कुरा संशोधन नगर्ने भन्ने हुँदैन, संशोधन गर्नुपर्छ। संशोधन गरेन भने त्यो कामै लाग्दैन। बेला बखतमा समय अनुकूल कानुन होस्, संविधान होस्, संशोधन भइरहनुपर्छ, परिमार्जन गर्दै रहनुपर्छ, समय अनुकूल लानुपर्छ। संशोधन नगर्ने भनेको हुँदै हुँदैन। तर चाहिँ अब मेरो अनुरोध यहाँहरूलाई दोषभन्दा पनि हामी यस्तो व्यवस्था भएछ, बरु फेरि पास गरौँ, यसो गरौँ भन्नु पर्ला। मेरो अनुरोध यो चाहिँ, किनभने संसदमा छलफल हुन्छ, समितिमा जान्छ, दफावार छलफल हुन्छ। त्यो कुरा पनि आयो होला छलफलमा। कहिलेकाहीँ यस्तो हुन्छ, दफा संशोधन गर्ने कुरा चाहिँ मिस्टेक हुन्छ, बाई के अरे पास हुन्छ, यसलाई मानवीय स्वभाव अन्यथा भन्ने मिल्दैन। र यो समय अनुकूल संशोधन होस् र पत्रकार मित्रहरूले राखेको कुराहरू हुबहु वृत्ति विकासको लागि हुबहु पारित होस् भन्ने शुभकामना दिँदै मेरो अलिक उच्च अदालतमा एउटा कार्यक्रम पनि छ। मुख्य न्यायाधीश।
अनुसार उसको कार्यान्वयनको अवस्था एकदमै फितलो छ। किनभने सञ्चार कानुन मार्फत, सञ्चार ऐन मार्फत, सञ्चार नियमावली जुन ऐन मार्फत जुन नियमावली तयार भएको छ त्यो मार्फत गठित संस्थाहरू अधिकार सम्पन्न हुन सकेको छैन अहिले पनि। किनभनेदेखि प्रदेशको सञ्चार कानुन किन निर्माण गर्यो भनेदेखि त प्रदेश स्थित सञ्चार संस्थाहरूलाई सबल बनाउनको लागि, त्यो संस्थामा कार्यरत पत्रकारहरूलाई सबल बनाउनको लागि, यहाँका टेलिभिजन, यहाँका रेडियो, यहाँको पत्र पत्रिकालाई सबल बनाउनको लागि। तर त्यो अनुसारको तपाईँको गठित सङ्घ संस्थाहरूलाई सरकारले नै तपाईँको बजेट नदिएर फेलुअर बनाउने कामहरू पनि विगतमा भएको छ। अधिकार पनि नदिने, बजेट पनि नदिने, अनि त काम कसरी हुन्छ? तपाईँको जुन उद्देश्यको साथ स्थापना भयो त्यो अनुसार त कामै गर्न सक्दैन नि। त्यहाँ तपाईँको मिडिया काउन्सिलको काम हो तपाईँको खास गरेर आचार संहिताहरू निर्माण गरी त्यसलाई सरकारको तर्फबाट निर्माण भएका आचार संहिताहरूलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ, सञ्चारकर्मीहरूसँग छलफल गरेर त्यसलाई कसरी व्यवहारमा ल्याउन सकिन्छ। सँगसँगै तपाईँको आम सञ्चार प्राधिकरण गठन भयो यहाँ सञ्चारहरूलाई समृद्ध बनाउनको लागि, तर त्यो अनुसारको बजेट नदिँदाखेरि तपाईँले आम सञ्चार प्राधिकरणले कामै गर्न सकेको छैन। एउटा कुरा। अर्को कुरा तपाईँको अधिकार नभएको कारणले प्रदेशमा आम सञ्चार प्राधिकरणले रेट कार्ड किन ननिर्माण गर्ने, तर त्यसको मान्यता हाम्रो त्यो रेट कार्डको मान्यता सिंहदरबारले पाउने कि नपाउने, यी यावत समस्याहरू तपाईँको अहिले यो सञ्चार ऐनमा छ। यी कुराहरूलाई खास गरेर मेरो भनाइ के हो भनेदेखि यो सञ्चार कानुन मार्फत गठित सङ्घ संस्थाहरूलाई सबल बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ र त्यसको लागि राज्यले जुन किसिमको विभेदकारी नीति विगतमा गरेको छ त्यो हुनु हुँदैन।
विषयहरू पनि व्यापक रूपमा छ। नागरिक जगतमा पनि यो विषयको राम्रै चर्चा पाएको थियो अस्ति जतिखेर यो विधेयक आयो। यो एकदम कस्तो भने ठ्याक्कै एकतर्फ पोलिटिकल पार्टीहरू लिडरहरूले स्वतन्त्रताको वकालत गर्ने, स्वतन्त्रता चाहिन्छ होइन, राजनीति तथा राजनीतिक अधिकार चाहिन्छ, अर्कोतर्फ मिडियाले कन्ट्रोल गर्ने कि त्यो मिडियाले पनि कस्तो कन्ट्रोल गर्ने भने एकदम तपाईँको क्रूर तरिकाले 1 करोडसम्मको पनिसमेन्ट गर्ने भन्ने विषय त्यो कर्मचारीले कसरी हिम्मत गर्यो कि त्यो त्यहाँ तपाईँको उनीहरूको पोलिटिकल पार्टीहरूको त्यहाँ नियतमा खोट देखिएको थियो, एकदम नियतमा खोट थियो। त्यो कर्मचारीभन्दा पनि त्यो पोलिटिकल पार्टीहरूले रुलिङ गरेका दलको त्यहाँ नियत ठिक थिएन, हामीले महसुस गरेको। त्यस कारणले त्यहाँ चाहिँ त्यो कुराको पछि उनीहरूले पत्रकारहरू वा विभिन्न नागरिक समाजले पनि यो कुराको विभिन्न ठाउँमा चर्चा पनि र आन्दोलन पनि भयो र संशोधन हुन गयो। तर नियत चाहिँ अझै म भन्छु त्यसलाई त्यो नियत चाहिँ बेमानी नै थियो। बेमानी नियतको कारणले त्यसरी ल्याइयो र एक लेभलको पत्रकार र नागरिक समाजमा यो कुराको हलचलै भएको पाइएको थियो। र अर्को यो विभिन्न कानुनहरू ल्याउँछ, कानुनमा त तपाईँको अलिकता फराकिलो कानुनहरू कस्तो हुन्छ भने सीमित दायरामा ल्याइदिन्छ। पत्रकारिता जगतमा पनि सबै जात समूह वर्गको उत्थान हुनुपर्छ नि, त्यसलाई पनि अङ्कित गर्नुपर्छ कि कानुनमा। युवा, महिला, सीमान्त समुदायहरूलाई कसरी उठान ल्याउने, त्यो भित्र कसरी समेट्ने, किनभने यो भित्रमा यही वर्गको सीमान्तित समुदायको पनि पहुँच हुनु पर्यो। त्यहाँ पनि एउटा दुईटा शब्दहरू छिराएर उनीहरूको उत्थान विकासको कुराहरू यदि जोड्नुभयो भने ती वर्ग समुदाय पनि यो लेभलको उपस्थितिमा आफ्नो उपस्थिति देखाउन सक्छ। तर तपाईँ कानुनमै नल्याइदिएपछि त्यो आउँदैन। म जस्ता मान्छेलाई एकजनाले टिपेर ल्याउनुहुन्छ, तर त्यो कानुनमै व्यवस्था हुनु पर्यो कि यो सञ्चारकै कुनै उसमा हुनुपर्छ। त्यसरी भयो भने ती वर्ग समुदायहरूको पनि सङ्गठन निर्माण हुन्छ, त्यसमा आबद्धता आउँछ, त्यसमा काम गर्ने मौका हुन्छ र यस्ता कार्यक्रमहरू, यस्ता नीतिहरूमा उसको समावेशिता हुन्छ। त्यस कारणले त्यो विषयहरू पनि जोड्नुपर्ने अवस्था मैले देखेको छु यसमा। र अर्को विभिन्न पटक पत्रकारमाथि हुने गरेका विभिन्न घटनाहरू वा हत्या घटनाहरू वा एक्सिडेन्टकै घटनाहरू, अनि मिडियाका साथीहरू दुई खालको विज्ञप्तिहरू आउँछ। यो दुई खालको विज्ञप्तिहरूमा अलिकता दुई खालको कुरा दिएपछि फेरि नागरिक समाज वा अनुसन्धानकर्ता त्यसमा अलमलमा पर्छ। त्यस कारणले मिडिया पनि के हुनु पर्यो भने एक लेभलमा साझेदारी, सहकारी, समन्वय हुनु पर्यो। त्यो समन्वय गरेर त्यसरी तपाईँहरूले एउटा भोइस, एकरूपता, भोइसलाई एकरूपता रूपमा ल्याउनु भयो भने त्यहाँ अनुसन्धानका पाटाहरूमा एकरूपता आउँछ र न्याय पाउँछ। किनभने धेरै घटनाहरू यहाँ यो जनकपुरमै अस्ति भयो पत्रकारहरूमाथि धेरै घटना, त्यसमा पनि एकरूपता देखिएन। त्यो एकरूपता ल्याउन म आग्रह गर्छु पत्रकार साथीहरूलाई, यो सञ्चारका विषयहरूमा पनि यो कुराहरूले उठान र माने कानुनी।
तिमी बोल, तिमी बोल, नयाँ पुस्ता बोल्दै बोल्दैन।
सहभागीहरूलाई आग्रह, समयको पनि पाबन्दी छ, त्यसैले 2 देखि 3 मिनटभित्र आफ्नो विचार राख्नु।
बोल। माइकमा क्या त।
सञ्चार विधेयकसँग रिलेटेड जति पनि आयोग गठनहरू भएको छन्, प्राधिकरण, मिडिया काउन्सिल अथवा चलचित्र विकास बोर्ड, त्यसमा भनिएको छ त्यसको पदाधिकारीहरूको विषयमा कि काम र स्पष्टीकरण सन्तोषजनक नभएमा पदमुक्त गरिनेछ भनिएको छ। अब काम सन्तोषजनक कसरी गर्ने हो? प्रत्येक वर्षै बजेट घटाइराखेको छ त्यो कार्यालयहरूलाई, त्यो प्राधिकरण होस् वा काउन्सिल होस् वा चलचित्र विकास बोर्ड होस्। भनेपछि नियत कहाँनिर देखिन्छ भन्दाखेरि काम गर्न पनि दिएको छैन, अनि अर्कोतर्फ यो कानुन पनि ल्याएर चाहिँ उहाँहरूलाई पदमुक्त गर्ने देखिएको छ। काम कसरी गर्न दिएको छैन भन्दाखेरि बजेट नदिएपछि आवश्यक उहाँहरूले सन्तोषजनक अपेक्षा अनुसार त कामै गर्न सक्दैन। अर्कोतर्फ संशोधन विधेयकमा भनिरहेको छ कि काम र सन्तोषजनक स्पष्टीकरण नदिएपछि अनि हामी कहाँ अर्को चुनौती के छ भन्दाखेरि अस्थिरता छ। हामी कहाँ त प्रत्येक चौमासिकमा सरकारै परिवर्तन भइरहेको हुन्छ, फरक फरक आइडियोलोजीको मन्त्री आएपछि त स्वतः हो विचार नमिलेपछि हटाउने। त्यसकारण यो जुन कानुनमा जुन संशोधन गर्ने विधेयकमा जुन भनिएको छ काम र तपाईँको स्पष्टीकरण सन्तोषजनक नभएमा त्यसले चाहिँ तपाईँको पदाधिकारीहरूले काम गर्न पनि चुनौती आउँछ र उहाँहरूलाई हाम्रो सरकार जस्तै चौमासिकमा परिवर्तन हुने हो कि भन्ने एउटा डर आउन सक्छ भन्ने मेरो धारणा हो। यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने मेरो विचार हो। धन्यवाद।
विश्वास लिएको छु। खास गरी सञ्चार मधेश प्रदेश सरकारले सञ्चार ऐन निकै पवित्र भावनाले र यो प्रदेशको मिडिया मैत्री प्रदेश होस् भनेर उद्देश्यको साथ ल्याएको हो, त्यसमा कुनै विमत छैन। तर त्यसपछि जुन सरकारको नियत मैले हेरेँ त्यसमा कहीँ न कहीँ मैले मिडिया प्रतिको जुन उद्देश्य हुनुपर्ने थियो, त्यस्तो जुन भावना पवित्र हुनुपर्ने थियो, त्यसमा मैले केही न केही कमी कमजोरी हेरेँ। किनभने 3 सालको मैले यो बजेटको, म मिडिया काउन्सिलको कार्यवाहक अध्यक्षको नाताले भन्न खोजेको हो, 3 वर्षको मैले बजेटकोलाई हेर्दाखेरि 78-79 मा 1 करोड बजेट मिडिया काउन्सिललाई दिएको थियो। त्यसमा करिब करिब 40-50 लाख, 50-55 लाख रुपियाँ कार्यालय सञ्चालनको लागि खर्च हुन्छ र 40 लाखको हाराहारीमा मिडिया काउन्सिलले 21वटा कार्यक्रम गरेको हो। मलाई लाग्छ कि यो कार्यक्रम सन्तोषजनक नै थियो, म त्यो कार्यबाट एकदमै सन्तुष्ट छु। तर त्यसपछि 80-81 मा मिडिया काउन्सिलको बजेट आयो 25 लाख रुपियाँ।
अब 25 लाख रुपियाँमा कर्मचारी र कार्यालय पनि धान्न सक्ने अवस्था छैन। 40 लाख, कम्तीमा 50 लाख रुपियाँ हुनुपर्ने हो, 25 लाख रुपियाँ बजेट आयो। त्यसपछि हामीले सातवटा हालसम्म सातवटा सञ्चार मन्त्रीको अधीनमा रही कार्य गर्ने मौका पनि पाएँ। 3.5 वर्षमा सातवटा सञ्चार मन्त्रीज्यू कहाँ मैले कार्य गर्न मौका पाएँ। हाम्रा साथीहरूले भन्नुभयो, तपाईँको कार्य सन्तोषजनक देखिएन, कसरी देख्नुहुन्छ? सञ्चार मैत्री प्रदेशलाई बनाउने तर बजेट नदिने कार्य गर्न हाम्रो 25 लाख रुपियाँ लास्टमा मैले त्यही मन्त्रीजी कहाँ गएर कर्मचारीले पनि यसपालि तलब पाएन भने उसको म्याद पनि थप्न पाउँदैन। त्यसमा पनि प्रशासकीय प्रमुख जुन हुन्छ त्यो हाम्रो थप जिम्मेवारीमा हुन्छ। एकाउन्टेन्ट साहेब लेखा अधिकृतजी थप जिम्मेवारीमा हुन्छ, आफ्नो अनुकूल आउने र आफ्नो अनुकूल जाने। हाम्रो बिचमा जम्मा जमी छ दुईटा कार्यालय सहयोगी, एउटा
मैले कैलाशजीलाई अलिकति रोक्न चाहेँ। अब यो
के छ, हामी हाम्रो सञ्चार ऐनमा यो कोड अफ कन्डक्ट आचार संहिता हालसम्म मलाई लाग्छ कि प्रेस काउन्सिललाई नभन्ने, तर प्रेस काउन्सिलसँग मैले पनि सहकार्य गर्न खोजेको केन्द्रमा। कम्तीमा यो प्रदेशमा तपाईँ वर्गीकरण गर्नुहुन्छ पत्रपत्रिका एफएम रेडियोहरूलाई, त सञ्चार मिडिया काउन्सिललाई पनि सहकार्य गरेर अगाडि बढ्नु। मैले सहकार्य गर्नको लागि मात्रै खोजेको। बारामा उपनिर्वाचन हुँदाखेरि सहकार्यको मैले धेरै प्रयास गरेँ, तर उहाँले के भन्नुहुन्छ, प्रदेशसँग हाम्रो कुनै सरोकारै छैन, मिडिया काउन्सिल होस् या प्रदेशको कुनै पनि निकाय होस्, त्यसमा हाम्रो ऐनमा छैन लेखेको। यसपालि मैले पनि त्यहाँ गएको थिएँ प्रेस काउन्सिलमा, मैले भने कि यो प्रदेशको सञ्चार माध्यमहरूलाई, सञ्चारकर्मीहरूलाई अलि राम्रो किसिमले त्यहाँको मिडिया काउन्सिलको पनि बोध होस् भनेर र तपाईँको पनि होस्, दायित्वबोध होस्, त्यो अनुसार कार्य गर्नका लागि उहाँले के भन्नुभयो, तपाईँ एकचोटि मन्त्रीज्यू र सचिवज्यू र अन्य साथीहरूसँग जुन सञ्चार माध्यमको निकायहरू हुनुहुन्छ त्यहाँसँग बसेर एकचोटि छलफल गर्नु। अब छलफलको लागि के हुन्छ भने हाम्रो साथीले अगाडि नै भनिसक्नु भएको छ। अब तपाईँको काज अलिक तीव्रता पाएपछि कार्य असन्तुष्ट भएपछि कार्य सन्तोषजनक भएन, त्यस्तो त्यस्तो किसिमको हामीले पनि कहिलेकाहीँ उ भइरहेछ। अब एउटा अझै एउटा सञ्चार ऐन सम्बन्धी, सामाजिक सञ्जाल ऐन सम्बन्धी एउटा कानुन आइरहेछ। त्यसमा मलाई लाग्छ कि जुन किसिमले पत्रकारहरूको अभिव्यक्ति स्वतन्त्रता छ त्यो मलाई चाहिँ हुँदैन। अभिव्यक्ति स्वतन्त्रता माथि नै प्रहार छ। म साथीहरूलाई के भन्न चाहन्छु, त्यसको नियमनकारी भूमिका को कोलाई दिएको छ? 5जना सूचना तथा सञ्चार विभाग, विज्ञापन बोर्ड, प्रेस काउन्सिल, नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल प्रहरीलाई दिएको छ, जुन अहिले आउँदैछ। मैले अस्ति एउटा कार्यक्रममा मैले सहभागी भएको थिएँ। यसले गर्दा पत्रकारहरूको अभिव्यक्ति स्वतन्त्रता कहाँ हुन्छ, यसप्रति पनि हजुरहरूलाई अलिक ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यही मैले अस्ति युपीमा युट्युब लगायत सबैमा 2 लाखदेखि 8 लाख रुपियाँसम्म सहयोग गर्ने भनेर एउटा रिपोर्ट आएको छ। तर हाम्रो यहाँ सञ्चार मैत्री कसरी बनाउने त्यसप्रति मलाई लाग्छ कि जबसम्म सञ्चार मैत्री बजेट आउँदैन, स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि लिएर सङ्घ सरकारसम्म जबसम्म सञ्चार मैत्री बजेट आउँदैन सम्भव छैन। किनभने यो प्रदेशमा मैले पत्रपत्रिका अध्यावधि गर्दाखेरि 1051वटा पत्रपत्रिका यो 8वटा जिल्लामा दर्ता भएको छ। तीमध्ये 150 पत्रपत्रिका मात्रै नियमित छ। 108वटा एफएम छ यो प्रदेशमा, त्यसमध्ये 24वटा एफएम बन्द भइसकेको छ, अरू धुकधुक्क अवस्थामा चलिरहेको छ। 12वटा टेलिभिजनमध्ये 5वटा, 4वटा, 5वटा एफएम टेलिभिजनको मात्रै रिन्युअलहरू भएको छ, अरू कागजातहरू पुग्दै पुग्दैन। एफएमको पनि अवस्था त्यस्तै छ, 108 25वटा बन्द भइसक्यो पनि बढीमा 20-25वटा एफएमहरूको सबै कागजात दुरुस्त देखिएको छ। अब यो प्रदेशलाई मिडिया मैत्री प्रदेश बनाउनका लागि कम्तीमा माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँको दुईचोटि उहाँ सञ्चार मन्त्री हुनुभयो, यसप्रति उहाँको धेरै लगाव छ। आउने बित्तिकै के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर उहाँले एकदमै हामीसँग पनि कुराकानी गर्नुभएको छ। कसरी तपाईँले बजेट दिनुपर्छ, के गर्नुपर्छ। आज उहाँ मैले लाग्छ कि उहाँको पहलको कारण यसपालि 1.5 करोड रुपियाँ मधेश प्रदेशमा बजेट आएको हो माननीय मन्त्रीजीको कारण। नत्र योभन्दा विगतमा सबैले सञ्चार मिडिया काउन्सिललाई आफ्नो नजिक कसरी राख्ने त्यति मात्रै नजिक राख्नुहोस्।
को लागि र साझा दायित्व हो, सबैले चाहिँ बोध गर्नुपर्ने कुरो हो र राज्यबाट यसले चाहिँ समुचित सुधार र समुचित चाहिँ सहयोग प्राप्त गर्न सक्नुपर्छ। यसको लागि हाम्रो बिचमा अहिले चाहिँ गृह सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँले पक्कै यो कुरामा चाहिँ विशेष ध्यान दिनुहुनेछ। यो ऐन भनेको समय सापेक्ष हो, परिवर्तित हुन जाने कुरा हुन्। त्यसैले चाहिँ आज जुन आयो त्यो भोलि योभन्दा पनि सबल, सक्षम र पत्रकार मैत्री होस् भन्ने म कामना गर्दछु। र म यहाँको पत्रकार साथीहरूको बिचमा एउटा सूचना म सम्प्रेषण गर्न चाहन्छु। यो राजर्षि जनक विश्वविद्यालयले यसै वर्षदेखि ब्याचलर लेभलमा जर्नलिजम र मास कम्युनिकेसनको चाहिँ कक्षा सञ्चालन गरेको छ र त्यसमा हामीले 30वटा सिट राखेका छौँ र मलाई लाग्छ यसमा हाम्रो चाहिँ पत्रकार महासङ्घ धनुषाका अध्यक्ष मोनिकाजी लगायत अन्य साथीहरू पनि त्यहाँ हामी कहाँ पुग्नु भएको थियो र उहाँहरू सबैजनाको विचारलाई मनन गर्दै हामीले यो कार्यक्रम यसपालिबाट सुरु गरेका छौँ। त्यसमा हामी तपाईँहरू सबैको सहयोग सद्भाव चाहिँ चाहिएको छ। यो हामीले दुईटै माध्यमबाट चलाउन खोजेको छौँ, अफलाइनमा पनि र अनलाइनमा पनि। अब तपाईँहरूको पेसाको मर्यादालाई ध्यान राख्दै हामीले चाहिँ जुन साथीहरूले कक्षा कोठामा उपस्थित भएर चाहिँ गर्न सक्नुहुन्छ, कक्षा कोठाबाट हुन्छ। जो साथीहरू चाहिँ अलिक बढी व्यस्त छ भने उहाँहरूले अनलाइनको पनि माध्यमबाट चाहिँ हामीसँग जोड्नुहुन्छ र पछि यसलाई हामीले व्यवस्थित गर्दै अहिले चाहिँ ब्याचलर प्रोग्राम र क्रमिक रूपमा यसलाई हामीले मास्टर प्रोग्रामसम्म अगाडि बढाउने भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको चाहिँ यो ऐनको चाहिँ अझ परिष्कृत राम्रो सबल राज्यबाट चाहिँ सहयोग प्राप्त होस् भन्ने म कामना गर्दै।
हाम्रो देखिन्छ, किनकि अब पत्रिका दर्ताको प्रोसेस हेर्नु, 500 रुपियाँको रसिद कटाउनुहोस्, ब्याचलर पास भएको मान्छे सम्पादक, एउटा पत्रिका दर्ता, डोमिन किन्नुहोस्, अनलाइन सञ्चालन, यो के प्रक्रिया हो? नियमन गर्ने कसरी गर्न सकिन्छ यस्तो हचुवाको भरमा मिडिया सञ्चालन? व्यक्ति पछि घर पछि मिडिया छ। तपाईँ भन्नुहुन्छ मिडियाको अवस्था अहिले किन जर्जर आयो भने कारण त्यही हो, नेपाल सरकारबाटै। अब प्रदेश सरकारले कसरी नियमन, माथिबाटै त्यस्तो अवस्था छ। व्यक्ति पछि मलाई लाग्छ यहाँ जति पत्रकार छ मलाई लाग्छ प्रत्येक पत्रकारको एउटा न एउटा मिडिया होला। यस्तो अवस्था आइसकेछ भने मिडिया सबल कसरी हुन्छ? कम्तीमा यो नियमन गर्ने प्रक्रिया त बनाउनुहोस्, कसरी नियमन गर्ने? अनलाइन दर्ता गरेपछि नेपाल सरकारको हैसियत छैन त्यसलाई बन्द गर्न सक्छ, नेपालमा नदेखिन सक्छ तर विश्वमा त देखिन सक्छ। डोमिन जहाँ किन्छ त्यहाँ कम्तीमा पाबन्दी लगाउनुहोस् न, त्यहाँसम्म आफ्नो सर्भरको पहुँच बनाउनुहोस्। त्यस्तो छैन। अब यहाँ मिडियाको अवस्था जर्जर जर्जर भनेर त्यस्तो हुँदैन। कम्तीमा न प्रदेश नेपाल सरकारले नभ्याए प्रदेश सरकारले त्यसमा नियमन गर्ने प्रयास गर्ने, नियमन गर्ने त भनेछ तर कसरी नियमन गर्ने? प्रदेश सरकारको हैसियत के छ? लोक कल्याणकारीको पैसा दिइरहेछ, आफूले वर्गीकरण गरेको छैन, केन्द्रको वर्गीकरणको आधारमा पैसा दिइरहेछ। त्यस्तो कहीँ हुन्छ? केन्द्रकै टेक्ने हो भने ऐन किन चाहियो त? अर्को कुरा यहाँ मैले केही त यो ऐनमा संशोधन गर्ने आवश्यकता मैले कहाँ देखेको छु? विद्युतीय प्रकाशन प्रसारण छापा अनलाइन तथा सामाजिक सञ्जाल लगायत जुनसुकै माध्यमबाट कुनै सञ्चार सम्पादकीय। अब संसारमै कता मलाई बताइदिनुहोस् कि फेसबुकमा कहीँ पत्रिका सञ्चालन हुन्छ? जुनसुकै सामाजिक सञ्जाल भन्नुभएको छ, यो पत्रकारिताको मजाक बनाउन खोज्नु भएको तपाईँहरू? सामाजिक सञ्जालमा कहीँ पत्रकारिता हुन्छ? नभए पत्रिका अनलाइन किन चाहियो त? युट्युबलाई तपाईँ सञ्चार माध्यम बनाइदिनुहुन्छ।
जुनसुकै सञ्चार माध्यम भन्ने सामाजिक सञ्जाल भनेको मैले बुझ्न सकेन, यो अलिक प्रस्ट्याइदिनु पर्ने सम्बन्धित व्यक्तिले। अब यसमा अर्को संशोधनको के आवश्यकता छ भने केबुल टेलिभिजन, अब हाम्रो देशमा केबुल टेलिभिजन छ त? छैन नि। अब जमाना गइसक्यो यो केबुल टेलिभिजनमा त मलाई लाग्दैन केबुल टेलिभिजन सञ्चालन कुनै, अब डिस सिस्टम भइसकेको छ, केबुल टेलिभिजन अहिले सतही टेलिभिजन छैन सायद।
एकटा ल्यायल छै जे मतलब महिला सबके जे बीमा सम्बन्धमे हमरा ओहिमे किछु कहबाक छै, जाहिमे ओहिमे कहि रहल छै कि कम्तीमे 24 घण्टा अथवा 24 घण्टासँ ऊपर जे कम्तीमे भर्ना होबऽ पड़लै हॉस्पिटलमे, तब ओहि आदमीके मात्रे जे छै से ओ हुनका जे छै से बीमा देतै। अगर जे आदमी प्रॉब्लम छै, हमरा बुझाइए हमही पत्रकारिता करै छियै, हमरे बहुत रङ्गके अगर अखन जेना अपने भरि दिन खाना नहि खाइ छै, भरि दिन फील्डेमे रहै छै, ई सब बहुत ज्यादा होबऽ सकैए जे कोनो बीमारी निम्तिया सकैए, तऽ काल्हिके डेटमे आदमी अगर बीमार पड़लै तऽ ओ व्यक्ति मतलब अगर 10,000 20,000 लाखों रुपैआके दबाइ जे छै महीनामे आदमी करा लेतै, तऽ ओहिमे नहि जाकऽ मतलब ओहिके कम्तीमे तऽ मतलब कार्यान्वयन कऽ कऽ अथवा केना कऽ कऽ हेतै। छै सबके बीमारीके शौक नहि लागल छै जे हमरा बीमारी हो, लेकिन अथवा लागि गेलै तऽ ओहि आदमीके हमरा बुझाइए जे ओहिठामसँ मिलबाक चाही कि अथवा 24 घण्टा मतलब जे छै से भर्ना भेलै तकर बादे जे छै ओहि व्यक्ति मतलब पैसा पेतै। हमरा बुझाइए एकटा ओहो चीज एकटा अजीबे छै ई नियम एकटा सञ्चार प्राधिकरणके। आ दोसर नम्बरमे हम ई की कहऽ चाहबै जे बहुत बेर जे होइ छै पत्रकारिताके सुरक्षा, हमसब श्रम करऽवला छै, हमरा सबके कोनो मीडिया दर्ता नहि, लेकिन एहिठाम स्थानीय सरकारके देख रहल छै, सरकारवला निकाय सबके, तऽ हम की कहऽ चाहबनि जेना अखन केना भऽ चुकल छै कि हमसब ई सब झूठ नहि बाजि कऽ सच्चाइ कतहु ने कतहु जाकऽ हरेक जते जे छै सरकारवला निकाय अपन रिलेटिवके, अपन साँठगाँठके हरेक आदमीके मीडिया नहि भऽ कऽ भी ओकरा सबके प्रोत्साहन कऽ कऽ जब तक ओ सरकारवला निकायमे रहै छै तब तक जे छै से हुनकर 5 साल तक लए मीडिया चलै छै। बहुत ठाम एहन जे छै से सरकारवला आदमी सब जे छै से मीडिया दर्ता करा चुकल छै आदमीके राखि कऽ, ई कोनो चोरायल बात नहि छै। एते जे बढ़ि रहल छै दिनों दिन ऑनलाइन दर्ता अथवा पत्रकारिता मतलब महीना साप्ताहिक महीनावला जे छै से अखन छापाखाना जे मतलब पेपर सब जे अखन जे अथी भऽ रहल छै, जते सरकारवला निकायके जे हमरा बुझाइए स्थानीय के चुनाव भेलै दुई चोटि, हमरा बुझाइए ओहिमे बेसी वृद्धि भेल छै।
स्वाभाविक रूपमा यो सञ्चार क्षेत्रमा पनि त्यस प्रकारको डेलिभरी पाउन सकेन। कार्यान्वयनको पक्ष वास्तवमा फितलो हुनुको एउटा कारण त्यो हो। र जबसम्म सरकार सबल हुँदैन त्यसको स्वाभाविक रूपमा बजेटको प्रभाव आदि इत्यादि सबै चारैतिर चाहिँ एउटा अल्पत्र अवस्थामा यो सरकारको व्यवहार देखिन्छ, त्यसको प्रभाव यसमा पनि छ। र हाम्रो पनि अपेक्षा के थियो भने, हामी पुराना पत्रकारहरूको पनि अपेक्षा के थियो भने, प्रदेश सरकारले प्रदेश ऐन कानुन बनाउँदाखेरि हामीहरूलाई जसरी केन्द्रमा अहिले एउटा ज्येष्ठ पत्रकार वृत्तिको व्यवस्था छ, कोष खडा भएको छ, 5 करोड 35 लाख रुपियाँ त्यसमा सङ्घीय सरकारले बजेट विनियोजन गरेको छ र आह्वान पनि गरेको छ। त्यसै गरिकन कमसेकम प्रदेशभित्रका जति पनि ज्येष्ठ पत्रकारहरू र उनीहरूलाई उनीहरूको चाहिँ के भने समय अवधि पुरा भएका पत्रकारहरूलाई एउटा वृत्ति कोष खडा गरेर त्यो वृत्तिबाट पनि केही दिइन्छ, प्रोत्साहन गरिन्छ भन्ने कुरा चाहिँ अपेक्षा थियो। तर त्यस्ता अपेक्षाहरू जसरी सबै कुनै पनि क्षेत्रमा प्राप्त हुन सकेको छैन। कार्यान्वयनको विषयमा हामीले देखिहाल्यौँ, सुशासन दिन खोज्ने त शासन गर्न खोज्ने तर बजेटै दिन नसक्ने भनेपछि त्यसले कार्यान्वयनको पक्ष कसरी सुदृढ हुन्छ? त्यसैले व्यवहार चाहिँ सञ्चार मैत्री हुनुपर्छ। कानुन मात्रै भएर हुँदैन, नियत यदि राम्रो भएन भने त्यसले चाहिँ वास्तवमा एउटा राम्रो चाहिँ रिजल्ट परिणाम चाहिँ दिन सक्दैन। त्यसकारण अहिले हाम्रो सरकारको मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, जसरी सबैलाई एउटा सिस्टममा चाहिँ तपाईँले ल्याउनु भएन भने खास सुशासन तपाईँ दिन सक्नुहुन्न।
क्षेत्रके लेल कानुनके आवश्यकता कैला नहि छै? संचार चाहे संचारकर्मी मृत्यु शैया पर छै, मरऽवला छै, सबके हुकहुकी मात्र छै। कैला हुकहुकी मात्र छै?
तऽ अहाँ एकरा जीवन्त राखऽ लेल कतहु कानून बनेने छै से हमरा देखा दिअ। अहाँ जीवन्त ककरा राखऽ चाहै छी? टिकटॉक, जकरा लेल केन्द्रो सरकार एखन संघीय सरकार एकदम आतुर छै। समाजमे केकरो मुँहसँ, चाहे एतऽ उपस्थित किनको छाती पर हाथ दऽ कऽ कहू जे अहाँ रेडियो सुनै छी, पत्रिका पढ़ै छी वा टेलीविजन देखै छी, नहि देखै छी। जखने अहाँ रेडियो, पत्रिका आ टेलीविजन तीन टाके नहि देखै छी, अहाँ भरि दिन मोबाइल पर लटकल छी, अहाँ यूट्यूब देखै छी, अहाँ जैसे गीत सब सुनै छी, अहाँ ओहिमे कॉमेडी देखै छी, तऽ अहाँके देश दुनिया आ कानूनके बारेमे की मालूम है? हमरा अहाँ कार्यक्रममे बजा लै छी, कार्यक्रममे आउ, अयलाके बाद एतऽके कार्यक्रमके बारेमे समाचार लिख कऽ ककरा सुनबियै, जबकि अहाँ रेडियो टेलीविजन सुनबे नहि करै छी। ककरो लग गेलाके बाद कहै छै रेडियो आब लोक सुनै छै, टीवी लोक देखै छै। कथी देखै छी अहाँ घरमे के भाड़ा बर्तन? कानून केकरा लेल? ई कानून कैला बनबै छै झूठेला, जबकि रेडियो, पत्र पत्रिका, टीवी के वैल्यूए नहि छै। वैल्यू छै टिकटॉक के, वैल्यू छै रील के, वैल्यू छै कथी दुनी सबके कॉमेडी के, जाहिमे महान अपवित्र चीज सब भोरे भोरे उठलाके बाद मन घिनाइ छै, ओहन चीजके अहाँ शौकीन छी। ओहिके कानून बनाउ जे टिकटॉकमा कस्तो चाहिँ टिकटॉक बनाउन पाइने, ओहिके कानूनके आवश्यकता छै, नहि कि समाचारके। बड़ा नहि नीक लागल है, हँसी लागल है। अध्यक्ष जी छथि हमर, एक बेर हमरा कहलखिन संतोष जी आब जे है से फोटो नहि धऽ सकै छी, एकटा बात कहू, केओ घूस खाइत रहतै आ तकर फोटो हम संजोगसँ खींचऽ पड़ी तऽ ओकरा जब पूछा जे हजुरको फोटो हालौँ। इएह कानून छै नेपालमे, एहन कानून बनै छै। केओ केकरो पीट रहल छै, ओकर हम संजोगसँ वीडियो बना सकली, सफल भऽ गेली कतहुसँ, तऽ ओकरा जब पूछा हजुरको भिडियो पोस्ट गरौँ, हजुर तऽ कुटनु भएको थियो नि। ई कानून छै। मतलब हमसब कथी छी, कथी बुझै छै हमरा सबके? बरद बैल। हमसब अपना मनसँ किछु नहि कर सकै छी। पत्रकार, बाप रे बाप, समाचार ककरा सुनलियै? जेबै कहत कहै छै अहाँके रेडियो चलैया, बड़ा विचित्र छै। ताहि दुआरे कानून बनबऽके कि झूठे फूसे लम्बा चौड़ा ऐना फैना बड़का किताब नहि पढ़ू, ओते पढ़ऽके आवश्यकता नहि छै। एहिठाम जे अहाँके देखा रहल है ने तकरा कानून बनाउ।
राजेश भैया से तऽ पत्रकार से हमरा कलम कला शुरू से सामाजिक संस्था पत्रकार दुनू से हमरा बहुत ज्यादा लगाव। आप बहुत आदमी के मालूम हो तो नहीं हो तो राम जी अध्यक्ष आ धीरकांत भाई कोषाध्यक्ष 5000 रुपया हमहूँ देले रहिए अपन जेबी से कि अहाँ घर बना। कहले हमरा शुरुए से शौक रहे कि पत्रकार, कहले पत्रकार के हमसब की बुझै छियै कि गरीब आदमी, निरपोखा आदमी जकरा कोनो सूचना के नहीं ओकर बारेमे आवाज उठतै आ जे गलत सही रहतै ओकर बारेमे सूचना देतै। दुनू बात हमसब बुझै छियै, सही सूचना देतै। सामाजिक संस्था पत्रकार दुनूके, सामाजिको संस्थाके हम वही बुझै छियै कि भाई आईना के काम कऽ दियौ, जे बात लोकके मालूम नहीं हो जानकारी दियौ, आ जकर बोले के हिम्मत नहीं हो ओकर बोली अहाँ उजागर कऽ दियौ, दूटा बात। तऽ ओहि चलते हम अहाँके शुरुए से। लेकिन आजकल एकटा की है कि अपने सबके आब खराबो लागत, कहला सब आदमी एगो संगठन से निजी स्वार्थ से ऊपर उठबै तभिए कोनो संघ संस्था या संगठन के अहाँ फायदा पहुँचा सकै छी। जे आदमी निजी स्वार्थमे रहै छै कोनो संघ संस्था संगठनमे रहतै तऽ ओ संस्थाके लेल ओतेक फायदेकारक नहि होतै, पहिला बात। दोसर बात है यहाँ सबसे दुर्भाग्य की है अपना कन देखियौ पत्रकार के अपने कन नहीं, मीडिया के पूरा विश्व में चाहै छै लोग, खास करके के जे पद या पैसा के हिसाब से जकरा हमसब कथी ताकतवर कहै छी से ओ चाहै छै कि हमरा अगेंस्टमे नहीं बोले, हमरा अगेंस्टमे नहीं लिखे, ओ चाहै छै। एहिमे कोनो दू मत नहि है। आ ओकरा पास शक्ति एते है कि ओ शक्ति प्रयोग कऽ के दबाइयो दै छै। पत्रकार बंधु सबके की होइ छै कि पत्रकारो बंधुके गलती की है कि पार्टीके भऽ जाइ छै। पत्रकारके समस्या है तऽ सब पत्रकारके तऽ एकेटा समस्या होइ पड़लै। तऽ हियाँ तऽ नेपालमे हमरा सब ऐसन मूर्ख आदमी तऽ एते बौआ जाइ छी, एगो पत्रकार लिखै छै ई गलत, दोसर पत्रकार कहै छै बहुत बढ़िआँ बात है, आब ई सही है कि ओ सही है। एगो संविधानविद कहै छै ई ठीक है, दोसर संविधानविद कहै छै ई गलत। मानव अधिकारवादी पार्टीके, संविधानविद पार्टीके, पत्रकार पार्टीके, मास्टर पार्टीके, अरे भाई रे भाई, आस्था रखू, विचार रखू, आस्था अपन अपन है। अहाँ कोनो पार्टीके अहाँके विचार भऽ सकैए, वामपन्थी, दक्षिणपन्थी, मीडियम अथी होइ छै ने, मध्यवर्गीय, मध्यमार्गीय, लेकिन अहाँ संगठनमे जब छी तऽ संगठनके बारेमे सोचबै ने। अब कैलाश भाई जे कहलखिन हँ तऽ हिनका मीडिया काउंसिलके न है, एगो बहुत बड़ा हाकिम रहथिन, हम तो चिन्है होबै, मध्य प्रदेशमे एगो बड़का पदमे छथिन। हम एक दिन कहलियै अहाँ कहाँ कुछ करै छी, बहुत दिनसँ पदमे छी, तऽ कहै 33 गो स्टाफमे स्टाफे नहि दै छै, दियौ दै छै। हम कहलियै अहाँ बैठल कला छी, अहाँ तऽ अपन फायदा लऽ रहलियै हँ ने, हम तऽ पत्रकार सम्मेलन करतियै निकलि जतियै। अरे भाई ई गजब ताल है। माने हियाँ की होइ छै कि अपन आदमीके केना अथी देखै छियै ने, जते आयोग बनै है, समिति बनै है, कल्ला एक तऽ जनता ओनाही दुखी है, जनता के पैसा खा गेलै करोड़ों अरबों, आ एगो समिति बना के फेर मुसला के समिति में अपन आदमी के दऽ के समिति के कोनो फायदा नहीं होइ।
यहाँहरूसित साक्षात्कार गर्न पाएँ, यहाँहरूसित भेटघाट भएको छ। म त्यो मामिला म आफै धेरै सौभाग्यशाली छु। र यो कन्टेक्स्ट अझै मलाई के लाग्यो भने हिजो कुनै दिन हामी यहाँहरू सबैसित चाहिँ सडक र धेरै एउटा चाहिँ हाई रिस्कको जोनमा काम गर्दाखेरिको क्षणमा म यहाँहरूसित चाहिँ बसेको छु र अहिले एउटा चाहिँ नयाँ सेफ ल्यान्डिङ भएर चाहिँ एउटा पृथक वातावरणमा यहाँ हामी सबै रन गरिरहेको छौँ। त्यो कन्टेक्स्टमा फेरि यहाँहरूसित म भेट्न पाएँ, यहाँहरूसित सहकार्य गर्ने अवसर पाएको छु। त्यो मामिलाले गर्दाखेरि म आफूलाई पनि धेरै भाग्यशाली र यहाँहरू अहिले जुन ठाउँमा कार्यरत हुनुहुन्छ, जुन लेभलमा यहाँहरूले चाहिँ कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, त्यो देखेर पनि मलाई चाहिँ धेरै खुसी लागेको छ। र म त यो यहाँहरूले चाहिँ मिडियाको अहिलेको कन्टेक्स्टमा यहाँहरूको कुरो सुन्दाखेरि म हिजोको त्यो दिनहरू चाहिँ धेरै म चाहिँ झलझल्ती सम्झेँ, मनन गरेँ। अनिलजीले चाहिँ यो एक्टको फर्मुलेसन ड्राफ्ट मैले गरेको भनेर उहाँले चाहिँ ड्राफ्टको सम्बन्धमा आफ्नो अनुभव पनि सुनाएर जानुभयो। र हिजोको कन्टेक्स्टमा आजको कन्टेक्स्टमा हेर्दाखेरि धेरै चाहिँ एउटा प्रमोसन र प्रोटेक्सन, मिडियालाई प्रमोट कसरी गर्ने र मिडियालाई चाहिँ असल तरिकाले उहाँ मिडियासितको चाहिँ सहयोग कसरी लिन सक्ने, प्रभावकारी कसरी बनाउने भन्ने सन्दर्भमा अझै हामीसित जे छ पहिलेको भन्दा वर्स नै छ भन्न त म भन्न सक्दिनँ, राम्रो पनि भएको छ। किनभने एउटा पोलिटिकली जे चेन्ज हुनुपर्छ त्यो चेन्ज भएको छ। त्यो सँगसँगै मिडियाको सन्दर्भमा सङ्घको आफ्नो जुन मेकानिजम त्यो छँदैछ, त्यो सँगसँगै प्रदेशले पनि संयन्त्रहरू डेभलप गर्यो, त्यो आफैमा एउटा राम्रो पार्ट हो। सँगसँगै त्यसलाई चाहिँ कसरी एक्टिभ बनाउने भन्ने सन्दर्भमा पनि काम भइरहेको छ, त्यो पनि राम्रो पक्ष छ। तर अपेक्षा अनुसारको प्रगति हामीमा भयो कि भएन भन्ने मात्रै हाम्रो समस्या हो। र यो सन्दर्भमा यो एउटा नियमित एउटा छलफल र यो यसलाई बहस पैरवी गर्ने, संवाद गर्ने यो विषय पनि हो। र यो सन्दर्भमा चाहिँ मैले देखेको अब अजितजीको प्रस्तुति पनि आएको छ, प्रस्तुतिलाई म धेरै धन्यवाद। अजितजी आफै हुनुहुन्न कि कता जानुभयो? यतै हुनुहुन्छ। मुख्य कुरो चाहिँ सैद्धान्तिक रूपमा चाहिँ मानव अधिकारको सन्दर्भमा हिसाबले पनि मिडियाको भूमिका भएन भने यो समाजै एक हिसाबले हामी सूचनाविहीन हुन्छौँ र त्यसले गर्दाखेरि आफ्नो समाजमा के भइरहेछ त्यो पाइँदैन र आफूमा रहेको समस्या के हो म चाहिँ पस्किन सक्दिनँ। त्यही भएर यो अन्तर्संवाद नै हाम्रो रोकिन्छ। र प्रसङ्ग अहिले चाहिँ अन्तर्संवाद गर्ने सन्दर्भमा चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ हर्ट टचेबल कुरा चाहिँ सुरुमा त म पनि हाँसेँ र उहाँले रोक्नुभयो, किन हाँस्नुहुन्छ, मेरो कुरो सुन्नुहोस् न पहिला। सन्तोष कर्णजीको कुरा कस्तो हर्ट टच हो कुरो होइन। हामी हेर्छौँ, फेसबुकमा मेरो ध्यान छ, टिकटकमा ध्यान छ, म त्यसैमा रमाइरहेको छु। तर हामी किन चाहिँ एट्र्याक्टिभ चाहिँ हुन सकेन, हाम्रो भूमिका एट्र्याक्टिभ हुन सक्नुको कारणहरू के हो? संयन्त्रहरू डेभलप भयो, अब अहिलेमै जे विभेदजन्य व्यवस्थाहरू छ त्यो व्यवस्थाहरू हटाउने सम्बन्धमा फेरि पनि त्यसलाई चाहिँ अलिक परिमार्जन गर्ने, सञ्चार मन्त्रीज्यूको उपस्थिति यहीँ छ, यो विषयमा उहाँ धेरै सकारात्मक हुनुहुन्छ भन्ने कुरो पनि आएको छ। र त्यो विभेदकारी सम्बन्धमा रहेका व्यवस्थाहरूलाई अझै कसरी हटाउन सकिन्छ त्यो सम्बन्धमा चाहिँ मान्यज्यूको ध्यान जाओस्। र संयन्त्रहरू त डेभलप भयो, तिन तिनवटा चाहिँ मेकानिजमहरू डेभलप भयो, तर तिनलाई प्रमोट गर्नलाई हामी साथै दिँदैन, सुविधा दिन सक्दिनँ भने फाइनली चाहिँ त्यो संयन्त्र कहीँ कहीँ दुरुपयोगको एउटा चाहिँ मेकानिजम हो कि भन्ने सन्देश पनि सँगसँगै जान्छ। त्यसो भएको हुनाले अघि कैलाशजीले चाहिँ आफ्नो कुराहरू सुनाउनु भयो, मिडिया काउन्सिलमा, प्रदेश मिडिया काउन्सिल रहेर म यसरी काम गर्दाखेरि विभिन्न कुराहरू आएको छ, यसलाई सक्षम बनाऊँ अनि प्रभावकारी बनाऊँ र यसमा कहीँ न कहीँ यो जुन चेन्जेस आएको छ यो चेन्जेसमा हामी सबैको कन्ट्रिब्युसन छ। त्यसो भएको हुनाले प्रदेश सरकारले आफ्नो ढङ्गबाट के गर्यो भन्दा पनि हामी पनि आफ्नो लेभलबाट के गरिरहेको छौँ त्यो आफ्नो पनि स्वमूल्याङ्कन गरेर त्यसमा चाहिँ कन्ट्रिब्युसनको सन्दर्भमा कसरी जान सकिन्छ त्यो विषयमा पनि हाम्रो भूमिका हुनुपर्छ। र यो सँगसँगै चाहिँ बडा चाहिँ एउटा च्यालेन्जेस के हुन्छ भने मेकानिजम खडा हुन्छ, तर त्यसको अनुगमन र मूल्याङ्कन भन्ने कुरा, मैले अनुगमन र मूल्याङ्कनको सन्दर्भमा फेरि नियन्त्रणको कुरा गर्न खोजेको होइन। जुन संयन्त्र जे कामको लागि इस्टाब्लिस हो त्यसको चाहिँ प्रभावकारिता भयो कि भएन, काम गर्यो कि गरेन, त्यहाँ रहेको बजेट स्रोत साधनको सही सदुपयोग भयो कि भएन, यो सन्दर्भमा पनि सही ढङ्गले चाहिँ त्यसको अनुगमन मूल्याङ्कन भयो भने त्यसले एउटा इफेक्टिभनेस चाहिँ ल्याउन सक्छ। त्यसो भएको हुनाले यो विषयको सन्दर्भमा पनि सम्बन्धित मेकानिजम सरकार र अब मलाई रहेछ फाइनली सञ्चार मन्त्रीज्यूमाथि यो चाहिँ यो कुराहरू जान्छ।
विषय के लऽ के एक बेर अभिये समय से एक बेर ओहिठाम प्रस्तुत होइयौ आ हमरा सबके ओहिठाम आगाँमे रखियौ। अहाँ सब जो रखबै तऽ कहीं विचार करैके अवस्था हेतै कि हमरा जे बुझा रहल। एक दोसर, अखन जते विचार सब एलै, सल्लाह सब एलै, गुनासो एलै, ई एहिमे पत्रकारिता के अवस्था ओहि समय अवस्था से ओहिसँ पहिले से हेतै ओहिके बहुत कम जानकारी रखै। जहिया से आन्दोलनमे एलियै तऽ तहिया से पत्रकारिता के अवस्था के बारे में हमरा सबके संपर्क छल। हमसब एहि विषय के जानकारी रखैत रहली, कैले कि हमरा सबके पढ़े पड़ै छलै कि न्यूज एलै कि नहि एलै। हम एहिठाम लुक्का लऽ के ठाढ़ भेली, फोटो खिचेलै कि नहि खिचेलै, ताहिके जिज्ञासा करैके लेल हमसब पत्रिकाके, पत्रकारके, मीडियाके नजदीक होय लागै छलै। आ मीडियो सब हमरा सबसे नजदीक एहि लेल रहै छलै। हुनकर मीडियामे हम अयली कि नहि अयली, देशके न्यूज अयलै कि नहि अयलै, एहिठाम की जनकपुरमे की भऽ रहल है एहिके बारेमे हमरा पत्रिकामे बेसी से बेसी न्यूज आबे कि जनकपुर के संवाद पूरा देशमे फैले। ई अवस्था से पत्रिका के, पत्रकार के आ एहि अवस्था से चलै छै। ओहो समय छलै आ अखनो छै। तऽ अखन हरेक घरमे पहुँच गेल छै। अहाँ खाली छापा पर मात्र नहि रहल छी। करिंजिया के कलकत्ता से, बंगाल से, ओ विचारधारा से वामपंथी रहलै, पत्रिका वामपंथीए रहै, लेकिन ओ पत्रिका पढ़ऽ के लेल आ कीनऽ के लेल लाइन लगै आ ओ सप्ताह दिनमे कतऽ भेटै छै ताहिके कीनऽ। तऽ अखन पत्रिका पढ़ऽ के लेल नहि छपै छै, पत्रिका छापऽ के लेल छै। पढ़े वाला पत्रिका हेतै, पत्रिका लऽ के लोक निश्चित एहिमे एहि अवस्था से जेना हमरा कहलियै कि नगरपालिका पत्रिका के लेल की कऽ रहल छै, तऽ हम ठारे कहि देलियै एकदम स्पष्ट रूप से कि अखन तक हम नहि सोचलियै, अहाँ सबके प्रेरित केलियै कि हमरा सबके सोचै पर बाध्य कराउ। तेनाही अहूँ सब पत्रिका के एहि हिसाब से रखियौ कि हमरा कीने पर बाध्य होय, हम लाइन लागू अहाँके पत्रिका कहिया निकलैया। ओहि एहन प्रकार से अगर पत्रिका के संचालन करबै तऽ निश्चित अहाँ सबके ई कहऽ के, सलाह लेबे के, गुनासो करे के जगह नहीं रहत। हमरा जे बुझा रहल है पहिले अपने सबसे आग्रह है, मित्र बंधु छी, संगे संगे आंदोलन में आंदोलनकारी सेहो छी अहाँ सब। हम जे लाठी के आंदोलन देखले छी, अहाँ सब कलम कागज के आंदोलन, तऽ एक दोसर के संबंध शुरू से रहि रहल है आ अखनो संबंध फेर फेर रहे, ताहि आग्रह करैत।
निर्माणको अवस्था के छ, त्यो निर्माण भइसकेपछि त्यो कानुनको कार्यान्वयनको अवस्था के छ, त्यो विषयमा हामीले समीक्षा गर्ने एकमात्र उद्देश्य थियो। र यो कार्यक्रम मार्फत मधेश प्रदेश सरकारलाई सञ्चार कानुनको परिमार्जन समीक्षा गर्नको लागि केही टेवा पुगोस् भन्ने हामीले जुन उद्देश्य राखेका थियौँ, त्यो उद्देश्य अनुरूप थुप्रै प्रबुद्ध व्यक्तित्वहरूले सल्लाह सुझावहरू दिनुभएको छ, आफ्नो धारणा राख्नुभएको छ। यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरुमै अजितजीले मधेश प्रदेशमा सञ्चार कानुनको निर्माणदेखि अहिले कार्यान्वयनको अवस्थासम्म र चुनौतीहरूसम्म एउटा सटिक रूपमा जुन प्रस्तुतिकरण गर्नुभयो, त्यो प्रस्तुतिकरणभित्र थुप्रै कुराहरू रहेको छ र त्यसमा कार्यक्रममा सहभागी व्यक्तित्वहरूबाट जुन सुझावहरू त्यो कार्यक्रम त्यो कार्यपत्रमा रहेर जो सुझावहरू टिप्पणीहरू प्रस्तुत भयो, त्यसले पक्कै पनि प्रदेश सरकारलाई आगामी दिनमा कानुन कार्यान्वयन गराउने सन्दर्भमा र कानुनलाई परिमार्जन गर्ने सन्दर्भमा सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा म धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु माननीय मन्त्रीज्यूलाई। हामीले थुप्रै ठाउँमा यस्ता कार्यक्रम गर्छौँ, प्रदेशदेखि केन्द्रसम्म। सरकारका मन्त्रीज्यूहरू यसरी सुरुदेखि अन्तिमसम्म एकदमै गहन रूपमा एकदमै महत्त्व दिएर यसरी कार्यक्रममा बस्ने र विषयवस्तुलाई बुझ्ने जुन किसिमको संस्कार छ त्यो एकदमै कमी छ हाम्रो नेपालमा। र यो मधेश प्रदेशमा मैले माननीय मन्त्रीज्यूबाट त्यो पाइनँ। माननीय मन्त्रीज्यू हिजोबाटै हामीले जब कार्यक्रमको विषयमा हामी निमन्त्रणा गर्न गयौँ त्यति बेलादेखि नै जुन चासो, जुन रुचि देखाउनु भयो र आज सुरुदेखि नै अहिले कार्यक्रममा बस्नुभयो, यो कार्यक्रममा उहाँको जुन किसिमको लगाव छ त्यसले गर्दा मलाई के लाग्छ भने यो कार्यक्रमबाट पक्कै पनि सञ्चार क्षेत्रले अथवा हामीले जुन कार्यक्रम उद्देश्य राखेका थियौँ त्यो उद्देश्य परिपूर्तिमा प्रदेश सरकारतर्फबाट योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल पत्रकार महासङ्घले यो सङ्घीयता आइसकेपछि विशेष गरेर तीनवटा हामी चरणमा काम गऱ्यौँ। सुरुको चरण थियो कानुन निर्माण गर्न। नेपालको संविधानको अनुसूची 6 मा प्रदेश सरकारका जुन क्षेत्राधिकार छन्, जुन अधिकार छ संविधानले तोकेको, त्यो अधिकार अनुसार, त्यो क्षेत्राधिकार अनुसार प्रदेश सरकारले कानुन बनाउनु पर्छ, सञ्चारसँग सम्बन्धित कानुन बनाउनु पर्छ भनेर हामीले आवाज उठायौँ। त्यो सुरुको चरण थियो। जति बेला प्रदेशसभा गठन भयो, प्रदेशसभा गठन भइसकेपछि सरकारहरू निर्माण भए। त्यो निर्माण क्रममा हामीले स्थानीय सरकारदेखि प्रदेश सरकारसम्मलाई चाहिँ संविधानले दिएको अधिकार अनुसार चाहिँ कानुन निर्माण गर्न, सञ्चार कानुन निर्माण गर्न भनेर हामीले सुरुको चरणमा दबाब दियौँ, माग गऱ्यौँ। त्यो पहिलो चरण थियो। दोस्रो चरणमा हामी प्रवेश गऱ्यौँ। नेपाल पत्रकार महासङ्घले स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म बनेका कानुनहरूका मस्यौदाहरूलाई हामीले महीन रूपमा, गहन रूपमा हामीले हेऱ्यौँ। ती कानुनहरू, सञ्चार कानुनहरू प्रेस स्वतन्त्रता मैत्री, अभिव्यक्ति स्वतन्त्रता मैत्री, पत्रकार मैत्री, सञ्चार मैत्री छन् कि छैनन् भनेर हामीले हेऱ्यौँ। ती मस्यौदाहरूमा हाम्रो थुप्रै असहमति रहे, अवरोध रहे। मधेश प्रदेश मात्र होइन, सातैवटा प्रदेशमा पत्रकार महासङ्घले केन्द्रीय कार्यालयबाट एउटा टोली नै बनाएर हामीले अनुगमन नै गरेर सम्बन्धित प्रदेशमा गयौँ र मस्यौदाहरू हामीले ल्याउन सक्यो भने त्यसले सञ्चार क्षेत्रको संरक्षणमा वृद्धिको आवश्यकताको जुन कुरा गर्नुभयो, यस्ता कार्यक्रमहरू प्रदेश सरकारले ल्याउने हो भने त्योभन्दा लोकप्रिय कार्यक्रम अरू हुन सक्दैन। पत्रकारहरू प्रत्यक्ष प्रभावित लाभान्वित हुने, चाहे ज्येष्ठ पत्रकार वृत्ति होस्, चाहे बिमा कार्यक्रम होस्, चाहे कार्यक्रम होस्, यस्ता कार्यक्रमले पत्रकार र सञ्चार क्षेत्रलाई प्रत्यक्ष लाभान्वित हुने, प्रत्यक्ष लाभ हुने र प्रत्यक्ष सहयोग हुने, पत्रकार र पत्रकारिता क्षेत्रले हामीलाई सहयोग मिल्यो, प्रदेश सरकारले हामीलाई हेऱ्यो, हामीले संरक्षण गर्यो, हामीले राहत दियो भन्ने किसिमको अनुभूति हुने कार्यक्रम ल्याउन आवश्यक छ। मलाई लाग्छ हाम्रो माननीय मन्त्रीज्यूले एकदम यसलाई गम्भीरतापूर्वक सुन्नुभएको छ, बुझ्नुभएको छ। आफै पनि उहाँ मिडिया मैत्री, सञ्चार क्षेत्रलाई अत्यन्तै चासो र सन्निकट रूपमा हेर्ने व्यक्तित्व हुनुहुन्छ, मैले त्यो बुझेको छु। यो कार्यक्रममा उठेका कुराहरूलाई उहाँले टिप्नु पनि भएको छ। नेपाल पत्रकार महासङ्घले समेत हामीले जुन यो कार्यक्रम पश्चात प्रतिवेदन बनाउँछौँ र हामीले प्रदेश सरकारलाई समेत यहाँ उठेका विषयवस्तुहरूलाई, सुझावहरूलाई प्रदेश सरकार नेपाल पत्रकार महासङ्घको धनुषा शाखा मार्फत प्रदेश सरकारलाई हामीले पठाउनेछौँ। आगामी दिनमा प्रदेश सरकारले यहाँको क्षेत्र पत्रकारिता क्षेत्रको विकासको लागि, संरक्षणको लागि र प्रवर्धनको लागि काम गरोस् र यो कार्यक्रमबाट त्यो काम गर्नको लागि केही न केही मार्गनिर्देश भएको पनि मैले विश्वास लिएको छु। र अन्त्यमा नेपाल पत्रकार महासङ्घको कार्यक्रममा आइदिनु भएकोमा माननीय मन्त्रीज्यू, विश्वविद्यालयका रजिस्ट्रारज्यू, जनकपुरधाम उपमहानगरपालिका उपप्रमुखज्यू लगायत सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विशिष्ट अतिथि पत्रकारज्यू।
पत्रकार महासङ्घको कार्यक्रममा यो मेरो पहिलो उपस्थिति होला। योभन्दा अगाडि पत्रकार महासङ्घको कार्यक्रममा मेरो सहभागिता चर्चा सुन्यौँ विविध पक्षमा। कतिपय विषयमा मैले यहाँ जानकारी गराउँदा ठिकै होला जस्तो लाग्छ। यहाँहरूलाई लाग्न सक्छ गृह सञ्चार र कानुन मन्त्रालयको जिम्मेवारीमा यति लामो समय भयो केही काम भएन भन्ने लाग्न सक्छ, तर दुई पटकको चर्चा भयो, म दुई पटक यो मन्त्रालयको जिम्मेवारीमा आएँ। तर संयोग कस्तो रह्यो भने म सुरुमा करिबन 1.75 महिना मात्रै यो मन्त्रालयको जिम्मेवारीमा रहन पाएँ र अहिले फेरि जिम्मेवारीमा आएको करिबन 2 महिना हुँदैछ। सुरुमा यो मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि मैले करिबन 4वटा छलफल सञ्चारकर्मी साथीहरूसँग मन्त्रालयकै सभाकक्षमा सञ्चारकर्मी साथीहरूलाई बोलाएर सञ्चार क्षेत्रको समस्या, सञ्चार क्षेत्रको विविध पक्षमा के के समस्याहरू छ, हामीले के गर्नुपर्दछ भनेर मैले 4वटा छलफलको आयोजना गरेको थिएँ। पत्रकार महासङ्घ सप्तरीको कार्यक्रममा जाँदा त्यति बेला म सञ्चार मन्त्रीको नाताले सप्तरीमा भनेको थिएँ कि सञ्चार र कानुनसँग रहेर काम गर्न यो करिबन 6-7 वर्षमा प्रदेश सरकार कानुन मन्त्रालय र सञ्चार मन्त्रालय मैत्री हुन सकेन, मैले भनेको थिएँ। त्यसकारण सञ्चारकर्मी साथीहरूले करिबन धेरै त होइन, तपाईँहरू 40-50 करोड जतिको कार्यक्रम कुन कुन क्षेत्रमा हामी के के गर्न सक्छौँ, के के कार्यक्रम ल्याउन सक्छौँ, तपाईँहरू हामीलाई दिनुहोस्, मन्त्रालयमै आएर सुझाव दिनुहोस्, लिखित रूपमा दिनुहोस्, त्यसलाई म अगाडि बढाउँछु भनेको थिएँ। तर सञ्चारकर्मी साथीहरूले पनि त्यो जिम्मेवारी पुरा गर्नुभएन, आउनु भएन, सम्पर्कमै आउनु भएन। त्यसकारण मैले प्रिय भए पनि अप्रिय भए पनि मैले बोल्नुपर्छ। मैले राम्रो अलिकति मिठो बोल्यो भने मलाई राम्रो भन्छ भन्ने म त्यो अर्थमा म बोल्दिनँ। त्यसकारण हामी कहिलेकाहीँ आफ्नो जिम्मेवारीप्रति बढी जिम्मेवार हुनुपर्दछ। हामी कुनै कार्यक्रममा बोलाउँछौँ, कार्यक्रमभन्दा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा ढिलो हामी कार्यक्रम सुरु गर्छौँ। मलाई चित्तै बुझ्दैन। आज पनि मैले बिहानै साथीहरूलाई फोन गरेँ, के गर्नु, यहाँको ट्रेन्ड त यस्तो छ, 2 घन्टा पछि कार्यक्रम हुन्छ, के गर्नु, 8 बजे आउँ कि कति बजे आउँ? मलाई अध्यक्षले भन्नुभयो होइन, 8:30 बजे आउनुहोस्। म 8:30 बजे आएँ, तर मलाई लाग्छ 1 घन्टा जति ढिलो कार्यक्रम सुरु भयो। अनि हामी ढिलो पनि आउँछौँ अनि धेरै लामो बोल्न खोज्छौँ, विषयमा बोल्दैनौँ। यसले समस्या हुन्छ, तपाईँ हामी सबैलाई समस्या हुन्छ, अझ मभन्दा बढी त तपाईँहरूलाई समस्या हुन्छ, मिडियाका साथीहरूलाई समस्या हुन्छ। तपाईँहरूलाई एक दिनमा 10वटा, 15वटा, 20वटा कार्यक्रममा जानुपर्ने हुन्छ। त्यसकारण यसलाई पनि ख्याल गरौँ है, मेरो अनुरोध छ, विनम्र अनुरोध छ, कमसेकम अरूले गरे पनि नगरे पनि कमसेकम राजनीतिकर्मीहरूले, सञ्चारकर्मीहरूले तोकिएकै समयमा हामी कार्यक्रम सुरु गर्ने बानी बसाल्छौँ। म त आफ्नो निर्वाचन क्षेत्रमा, म आफ्नो कार्यक्षेत्रमा म टाइममै जान्छु र टाइममै कार्यक्रम सुरु गराउँछु। मेरो यो बानी छ है 20 वर्षदेखि। त्यसकारण मलाई अलिकति खट्केको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। अर्को मैले अघि नै भने कि बजेट बनाउने बेलामा सञ्चार मन्त्रालयमा म थिइनँ, मेरो जिम्मेवारी शिक्षा तथा संस्कृति मन्त्रालयको थियो। तैपनि मैले क्याबिनेटको बैठकमा सञ्चार सचिव वीरेन्द्र यादव पनि उपस्थित हुनुहुन्थ्यो। क्याबिनेटको बैठकमा मैले भनेको थिएँ कि गृह सञ्चार र कानुन मन्त्रालयको बजेट यो प्रदेशमा सबैभन्दा थोरै छ। 11वटा मन्त्रालयमा सबैभन्दा कम बजेट भनेको गृह सञ्चार कानुन मन्त्रालयको छ। त्यसकारण म त्यो मन्त्रालयको मन्त्री नभए पनि कानुन मन्त्रालय र सञ्चार मन्त्रालयको दायरा बढाउनुपर्छ। यसको अर्थ के हो भने बजेट बढाउनुपर्छ। बजेट बढाउनुहोस्, तर मलाई लाग्छ बजेट बढेको छैन, बजेट घटेको छ। यो मन्त्रालयको बजेट बढाउनुको सट्टा बजेट घटेको छ, यो बाध्यता बुझिदिनु होला। तैपनि अघि मिडिया काउन्सिलका अध्यक्षले भन्नुभयो कि विगतमा 1 करोडबाट घटेर 25 लाख विगतका वर्षमा, तर अहिले जे होस् बढेर आएको छ, करिबन 1.5 करोड बजेट मिडिया काउन्सिललाई विनियोजित भएको छ। त्यो 2 महिनाको अवधिमा मैले केही कामहरूलाई अगाडि बढाएको थिएँ त्यति बेला। त्यसको मलाई लाग्छ एउटा प्रतिफल, एउटा उपलब्धिको रूपमा अलिकति थोरै काम भए पनि मलाई लाग्छ त्यो अघि भन्नुभयो मिडिया काउन्सिलका अध्यक्षले। त्यसै गरी प्रेस स्वतन्त्रताको कुरा जहाँसम्म छ, कहिलेकाहीँ सरकारको विषयमा प्रश्न उठ्छ, सरकारले अङ्कुश लगाउन खोज्यो। मिडिया मैत्री भएर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हाम्रो मन्त्रालय, हाम्रो सरकार मिडिया मैत्री र प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने खालको कुनै हरकत, कुनै गतिविधि, त्यो खालको कुनै मनसाई हामीले राख्ने छैनौँ। तपाईँहरू प्रदेश सरकारको कुनै पनि मन्त्रालय जति बेला पनि तपाईँहरू सूचनाको हक तपाईँहरूलाई प्राप्त छ, आम नागरिकलाई सूचनाको हक प्राप्त छ, कुनै पनि बेला तपाईँहरू सरकारको गतिविधिको बारेमा मन्त्रालयमा आएर, मन्त्रालयको सरकारी कार्यालयहरूमा गएर तपाईँहरूले यथार्थ जानकारी तपाईँहरूले राख्नुपर्दछ, यो मान्यता म राख्दछु। त्यसै गरी सञ्चार ऐनमा संशोधन गर्ने विषय, यहाँ त्यो विषयमा हामीले धेरै छलफल त गर्न पाएनौँ, यद्यपि नोट गर्नुभएको छ, आयोजक साथीहरूले नोट गर्दै हुनुहुन्छ। मलाई कार्यक्रमपछि तपाईँहरूले लिखित रूपमा दिनुभए हुन्छ। अघि साथीहरूले भन्नुभएको छ कि नोट गर्दै हुनुहुन्छ, म पनि नोट गरेको छु, तर मलाई लाग्छ तपाईँहरूले जे जति नोट गर्नुभएको छ त्यो मलाई उपलब्ध गराउनु होला र के के संशोधन गर्नुपर्छ, संशोधन गर्नुभन्दा अगाडि म तपाईँहरूसँग 2-4 पटक, 5 पटक, 6 पटक मन्त्रालयकै सभाकक्षमा बस्ने प्रयास गर्छु, तपाईँहरूसँग छलफल गर्छु, सुझाव लिन्छु र के के संशोधन गर्नुपर्छ त्यसबारेमा म गम्भीर छु भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी योभन्दा केही वर्ष अगाडि जति बेला सञ्चार ऐन बनिरहेको थियो त्यति बेलाको कुरा र त्यसपछि फेरि सञ्चारकर्मीहरूलाई अलिकति अङ्कुश लगाउने गरी 1 करोड जरिवानाको जुन कुरा आयो, म त्यति बेला काठमाडौँमा थिएँ, मेरो कार्यक्षेत्र काठमाडौँ र देशैभरि थियो। मैले पनि सञ्चार माध्यमबाट जानकारी पाएको थिएँ। यो 1 करोड जरिवाना सञ्चारकर्मीहरूलाई यो चानचुन विषय होइन। अघि एकजनाले भन्नुभयो कि त्यति बेलाको मुख्यमन्त्री, त्यति बेलाको सरकार एकदमै गम्भीर भएर यसलाई हटाउनुभयो, त्यो वास्तविकता होइन। अघि एकजना पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो कि यो आन्दोलनको बलमा यो सरकार हामीसँग सहमत भयो र यो प्रावधान हटाइयो। त्यसकारण यो कसैको कृपाले होइन, सञ्चारकर्मी साथीहरूकै आन्दोलनले। म त्यति बेला जिम्मेवारीमा थिइनँ, म काठमाडौँ थिएँ, तर मलाई थाहा छ लामो समय आन्दोलन गर्नु पर्यो यहाँका सञ्चारकर्मीहरूलाई। केन्द्रमा पनि आन्दोलन भयो सञ्चारकर्मीहरूको, अनि मात्रै कुरा सुनियो। त्यसकारण म सबै कुरासँग म जानकार छु। यो यत्तिकै उपलब्धि प्राप्त भएको छैन। पत्रकारहरूको वृद्धि विकासको जहाँसम्म कुरा छ, म सकारात्मक छु, म केही प्रयास गर्नेछु, तर अहिले बजेटको अभाव छ। अहिले हामी बजेट थप्न पनि सक्दैनौँ। हाम्रो वैधानिक व्यवस्था जे छ त्योभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ। त्यसकारण हामी कामको सुरुवात चाहिँ गर्न सक्छौँ। म 2 महिना 3 महिनामा यो गर्छु यसो गर्छु म भन्ने पक्षमा छैन, किनभने त्यो सम्भव छैन, तर सुरुवात गर्न सक्छु। सुरुवातका निम्ति म केही कामहरू अगाडि बढाउँछु, यति प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। र धेरै समय नलिकन फेरि पनि के भन्छु भने सञ्चारकर्मी साथीहरूको बिचमा कुनै समस्या भयो भने तपाईँहरू कुनै पनि बेला समय लिएर फोन गरेर मन्त्रालयमै आउनुहोस्। हाम्रो मन्त्रालयमा सानो सभाकक्ष छ, हामी बसेर छलफल गर्न सक्छौँ र समस्याको समाधानका निम्ति हामी जहिले पनि गम्भीर छौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
केन्द्रबाटै नेपाल पत्रकार महासङ्घका केन्द्रीय कोषाध्यक्षज्यू, कार्यक्रममा आमन्त्रण स्वीकार गरेर आइदिनुभएका जनकपुरधाम उपमहानगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी राजर्षि जनक विश्वविद्यालयका रजिस्ट्रारज्यू, मिडिया काउन्सिल प्राधिकरणका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिकी केन्द्रीय सदस्यज्यू र विभिन्न सङ्घ संस्थाबाट आउँदै आउनुभएका आदरणीय विनोदज्यू, त्यसै गरी मैले सुभद्रा म्यामलाई हेर्दैछु र भर्खरै, भर्खर त नभनौँ 2 महिना भइसक्यो मानव अधिकार आयोगमा फेरि पनि पहिला जस्तै सहकार्य गर्न आउनुभएका बुद्धनारायण सर र लगायत यहाँ छोटो मिठो आमन्त्रण स्वीकार गरेर आइदिनुभएका पत्रकार महासङ्घका तिनै तहका पदाधिकारीज्यूहरू, सहकर्मी साथीज्यूहरू, वरिष्ठ पत्रकारज्यूहरू र सम्पूर्णमा मैले नमस्कार र धन्यवाद पनि व्यक्त गर्न चाहे। साँच्चै पनि म माफी पनि माग्न चाहन्छु। यो बेथितिलाई हामी बुद्धिजीवीहरूले कम नगर्ने हो भने कसले गर्ने हो? अब मन्त्रीज्यू जस्तो गरिमामय पदमा बस्नुभएका व्यक्तिले हामीलाई यसरी भनिराख्दा, उहाँ चाहिँ टाइममा आउँदा र हामी टाइममा नआउँदा म आफै पनि निकै दुखित छु र उहाँलाई 1 घन्टा चाहिँ हामीले कार्यक्रमका लागि पुर्यायौँ, त्यसका लागि म क्षमा प्रार्थी पनि छु। आगामी दिनमा कम्तीमा हामीले जो आइसक्यो त्यसलाई पहिला आउनेलाई सम्मान गरौँ, पछि आउने चाहिँ आउँदै गर्छन् भन्ने कुरा चाहिँ हामी गर्ने प्रयास गर्छौँ र पत्रकार महासङ्घले त्यसमा चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। धेरै कुरा भन्न चाहदिनँ, केही अनुरोध मात्रै, दुई तिनवटा। पहिलो अनुरोध मैले के गर्न चाहेँ भने सबैजनाले छलफल गर्यो, ऐन संशोधन हुने कुरा हो र त्यो संशोधन चाहिँ हुन्छ, त्यो अकाट्य विषय होइन कि लेखिसकेपछि केही हुनेवाला छैन। विधेयकमा संशोधन पक्कै पनि हुन्छ होला, तर त्यही विधेयक अन्तर्गत गठन भएका केही संरचनाहरू हाम्रा अगाडि छन्। जस्तो कि पछिल्लो समय हामी मिडिया काउन्सिलको कुरा गरिराख्दा लामो समयसम्म अब शिवहरि दाईको निधनपछि हाम्रो कैलाशजी कार्यवाहक अध्यक्षका रूपमा त्यहाँ हुनुहुन्छ। मैले भर्खरै मन्त्रालयले चाहिँ एउटा सूचना आह्वान गरेको पनि देखेँ, भ्याकेन्सी एनाउन्समेन्ट जस्तो होइन, र त्यो भ्याकेन्सीमा चाहिँ मिडिया काउन्सिलको अध्यक्ष हुनलाई चाहिँ विभिन्न खालका कुराहरू, क्राइटेरियाहरू जे हुन्छ एउटा भ्याकेन्सीमा सबै हेरेँ। तर जब छलफलको क्रममा बस्छु भने आन्तरिक कुरा के आउँछ भने एमाले पार्टी वा जुन पार्टीको, अमुक पार्टीको, म एमाले मात्रै होइन, जोसुकै होस्, जुन पार्टीको मन्त्रालय छ, जुन पार्टीका मन्त्री छन्, जुन पार्टीका मान्छे छन्, त्यही पार्टीबाट नियुक्ति हुन्छ भन्ने कुरा पनि सुने कि जोसुकै भए पनि त्यही पार्टीको हुन्छ भन्ने कुरा पनि सुने। किन त्यो पार्टीमा मात्रै विद्वता छ या अन्यमा हुँदैन? अब जनमतका मलाई धेरै राम्रो लाग्यो, जनमतबाट हाम्रा मुख्यमन्त्रीज्यू हुँदा पनि प्रेस युनियनका व्यक्ति चाहिँ सल्लाहकार हुँदा चाहिँ मलाई चाहिँ कहीँ न कहीँ फरक अभ्यास भएको चाहिँ मैले महसुस गरेँ। तर यो के कुरा भयो? यदि विद्वता त्यहाँ छ भने होस्, तर त्यही पार्टीको हुनुपर्छ, फर्स्ट लिस्टमा त्यही पार्टीका व्यक्ति, अनि जसले पार्टी पत्रकारिता गर्दैन त्यो कहाँ जान्छ? एकातर्फ हामी विद्वानको कुरा गर्छौँ, एकातर्फ विद्वताको कुरा गर्छौँ, अर्कोतर्फ चाहिँ पार्टी प्रवृत्तिलाई हामी कहिलेसम्म ढोएर बस्ने? कि त अब पहिला कुन पार्टीका मन्त्री हुनुहुन्छ, कुन पार्टीको सरकार छ भनेर हेरौँ, त्यसपछि चाहिँ त्यो पार्टीमा गएर सदस्यता लिउँ, त्यसपछि फर्म भर्ने, के गर्ने? त्यो एउटा चाहिँ हाम्रो अगाडि, हामी अरू कुरालाई त पछि ठिक गर्न सक्छौँ, तर अहिले जुन व्यक्ति छ, हामी कम्पिटिसनमा जब भ्याकेन्सी एनाउन्स भएको छ, कम्पिटिसनको कुरो छ भने त्यहाँ जसको योग्यता सबैभन्दा प्रबल छ, जो यो मधेश प्रदेशमा सबैभन्दा विशिष्ट छन्, जसले लामो अनुभव अँगालेका छन्, त्यस्ता व्यक्तिलाई दिउँ न त त्यहाँ पदाधिकारीका रूपमा, जसलाई हेरेर हामीलाई पनि गर्व होस् र हामीलाई लागोस् कि ल हाम्रो अध्यक्ष शिवहरि दाई हुनुहुन्थ्यो, सिनियर जर्नलिस्ट हुनुहुन्थ्यो, हामीलाई पनि लागोस् एउटा सिनियर व्यक्ति छ। अहिले मान मर्दन हुनुको एउटा कारण के छ भने हतारमा ऐन ल्याइयो, हतारमा विधेयक ल्याइयो, हतारमा व्यक्तिहरू नियुक्त गरिए, हतारमा गर्ने काम जहिले पनि खराब हुन्छ। हेर्नुहोस्, हाम्रो मधेसमा भनाइ छ, हरबरीमा बिहा कनपट्टीमा सिन्दुर। त्यही हालत चाहिँ प्रदेश सरकारको छ कि हरेक कुरा हतारमा। कार्यकर्ता पछिको दिनमा यस्तो नहोस् कि मिडिया काउन्सिल र मिडिया प्राधिकरणमा वरिष्ठ पत्रकारहरूले जान छोडिदिउन्, किनभने कसरी जाने? कनिष्ठहरूले नियुक्ति खाइसकेपछि त्यहाँ एउटा विशिष्टता भइसकेका व्यक्तिहरू कसरी जाने? त्यो कुरालाई पनि चाहिँ अलिकति ध्यान दिनु चाहिँ मलाई लाग्छ आवश्यक छ। मैले युवाहरूलाई स्थान दिनुपर्छ, दिनु हुँदैन भन्ने कुरा भने होइन, म पनि त्यो वर्गमा पर्छु, तर मेरो जुन विशिष्टता छ त्यो त्यति नै होला। म एउटा विद्यार्थी छु, अब मैले गएर, मैले पनि अनुभव छ, मेरो 18 वर्षको अनुभव पुगिरहेछ, मेरो मास्टर्स पुगिरहेछ, मैले फर्म भर्ने होइन नि, मेरो लागि अहिले समय छ, तर अलरेडी जसले नेतृत्व गर्न सक्छ उहाँहरूलाई दिउँ भन्ने मेरो एउटा चाहिँ अहिलेदेखि सुरुवात।